नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सुबिस चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासोको युट्युब च्यानल, हाम्रो चासो टिभी, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नेछ। शिक्षा जीवन हो, शिक्षा समाजको विकास हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग पूर्व प्रधानाध्यापक एवं गोकुण्डेश्वर बाल मन्दिर माध्यमिक विद्यालयका शिक्षक हरिप्रसाद दाहाल हामीसँग हुनुहुन्छ। दाहालज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
लामो समयसम्म प्रधानाध्यापकको जिम्मेवारी पनि वहन गरिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। अहिले शिक्षण पेसामा शिक्षकको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिरहनु भएको छ। जे जिम्मेवारी छ त्यो सफलतापूर्वक थप उत्साहका साथ गर्न सफल हुन सक्नुहोस्, शुभकामना छ।
हस्, धन्यवाद सर।
प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा र अहिले शिक्षकको जिम्मेवारी मात्रै वहन गरिरहँदा यो दुईटा बीचको अनुभव कस्तो रहेछ?
धन्यवाद सर प्रश्नको लागि। अब प्रधानाध्यापक पनि हाम्रो ऐन कानुन अनुसार शिक्षक नै हो। के अरे शिक्षा ऐन तथा नियमावलीले चाहिँ प्रधानाध्यापकको परिभाषा अलग गर्दैन, विद्यालयको शिक्षकलाई नै प्रधानाध्यापक भनेर भनिया हुन्छ। र तर पनि भूमिकाको हिसाबले प्रधानाध्यापक भनेको एउटा प्रशासनिक अथवा व्यवस्थापनको क्षेत्रमा बस्ने व्यक्ति हो र उसले त्यसका साथसाथै पठन पाठन पनि गर्नुपर्ने हुन्छ, त्यो अलग कुरा हो। तर अलग्गै एज अ टिचर मात्रै भएको हिसाबले, शिक्षक मात्रै भएको हिसाबले उसले चाहिँ अब विद्यालयको कक्षा कोठामा विद्यार्थीहरूसँग इन्ट्रेक्सन गर्ने, पढाउने, त्यतातिर ध्यान दिनुपर्ने हुन्छ शिक्षकको भूमिकामा। तर प्रधानाध्यापकको भूमिकामा चाहिँ प्रधानाध्यापकले एउटा विद्यालयको व्यवस्थापन भनेपछि विद्यालयको समग्र योजनाका कुराहरू, अनि मोनिटरिङका कुराहरू, कर्मचारी व्यवस्थापनका कुराहरू, शिक्षक व्यवस्थापनका कुराहरू, कन्ट्रोलिङ नियन्त्रणका कुराहरू, सुपरिवेक्षणका कुराहरू, अनि आदेश दिने कुराहरू, अनि त्यो समग्र व्यवस्थापन कुराहरू, वित्तीय व्यवस्थापनका कुराहरू, भौतिक व्यवस्थापनका कुराहरू सबै मिलाउनु पर्ने हुँदाखेरि भूमिका अलिक फरक फरक हुन्छ र प्रधानाध्यापकको भूमिका अलिक बढी विद्यालयको सेक्टरमा हेर्ने भन्दाखेरि अलिक बढी नै देखिन्छ, बढी महत्त्वपूर्ण हुन्छ सर।
लामो समयसम्म शिक्षणको अनुभव सँगालिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। गुणस्तरीय शिक्षा भन्ने बित्तिकै कसरी बुझ्यो भने राम्रो हुन्छ?
गुणस्तरीय शिक्षालाई हामीले भन्न गुणस्तरीय शिक्षा भन्छौँ, तर हामीले गुणस्तरीय शिक्षाको सामान्य अर्थ पनि लगभग लगभग हामी सबैले बुझेका हुँदैनौँ। हाम्रो मुखमा गुणस्तरीय शिक्षाको कुरा चाहिँ हुन्छ। अहिले सरकारले के ल्याएको छ भन्दाखेरि नारा विद्यालयमा विद्यार्थीलाई टिकाउने, सिकाउने र बिकाउने भनेर भनेको छ।
हजुर,
त्यसैले जुन विद्यार्थीले आफ्नो विषयगत सम्बन्धित तह, सम्बन्धित लेभल उसले पुरा गरेर जान्छ, त्यो अनुसारको ज्ञान, सिप, क्षमतालाई उसले बजारमा गएर बेच्न सकोस्, अनि त्यसले काम पाउन सकोस्, सहजै रूपमा उसले बजारमा आफ्ना सिपहरूलाई देखाउन सक्यो, प्रस्तुत गर्न सक्यो भने वास्तवमा गुणस्तरीय शिक्षा त्यो चाहिँ गुणस्तरीय शिक्षा हो जस्तो लाग्छ मलाई। र अहिलेको परिवेशमा हामीले भने जस्तो के अरे फर्स्ट डिभिजनमा के अरे अनि उच्च ग्रेडमा, उच्च अङ्कमा पास गर्नु त्यो नै चाहिँ गुणस्तरीय शिक्षा होइन। र सरकारको जुन नारा छ, सरकारको जुन अभियान छ, त्यो अभियानलाई साथ दिँदै बजारमा र आफ्नो सेवा क्षेत्रभित्र प्रशस्त रूपमा सेवाग्राहीलाई खुसी पारेर समुदायमा आफ्नो के अरे पहिचान दिन सक्ने व्यक्ति अथवा त्यो शिक्षा, त्यो चाहिँ गुणस्तरीय शिक्षा हो जस्तो लाग्छ सर मलाई।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने प्राप्ताङ्क नतिजा हो कि सामाजिकीकरण?
हजुर, सामाजिकीकरण हो सर, सामाजिकीकरण पनि हो। नतिजा र सामाजिकीकरण सँगै जोडिएर आउँछ। तर हाम्रो इभालुएसन सिस्टम के छ भन्दाखेरि इभालुएसन सिस्टम अथवा मापन गर्ने कुरा, मूल्याङ्कन गर्ने कुरालाई हामीले सामाजिकीकरणसँग जोडेर हेऱ्यौँ भने त्यो दुइटै एउटै गुणस्तरीय नै हुन्छ सर। तर हाम्रो मापन एकतिरबाट गयो र सोसियलाइजेसनको कुरा, सामाजिकीकरणको कुरा अर्कोतिरबाट गयो भनेदेखि चाहिँ सामाजिकीकरण जो हुन सक्यो उसले समाजका मूल्य मान्यताहरू, भ्यालुहरू, चालचलनहरू, रीतिरिवाजहरू, होइन, संस्कारहरू, होइन, आफूभन्दा ठुलालाई गर्ने व्यवहार, सानालाई गर्ने व्यवहार, त्यो चाहिँ उन्नत तरिकाले गर्न सक्यो। अनि समाज जस्तै हाट बजार, होइन, अन्यत्र जाँदाखेरि त्यहाँ आफ्ना सिस्टमेटिक, इमान्दारीपूर्वक, अनुशासित, मर्यादित तवरले आफ्ना व्यवहारहरू देखाउन सक्यो भनेदेखि त्यो चाहिँ सिकाइ गुणस्तरीय हुन्छ।
त्यो सिकाइ उत्तम सिकाइ हो।
यहाँको विद्यालयमा सामाजिकीकरण गराउने, विद्यार्थीहरूलाई सामाजिकीकरण बनाउने तरिकाहरू, विधिहरू अथवा सामाजिकीकरणतर्फ उन्मुख गराउने कार्यहरू कस्तो कस्तो गराउनुहुन्छ?
हजुर, सामाजिकीकरण सरले, म सामाजिक विषयकै टिचर भएकोले एकदम समसामयिक प्रश्न सोधिरहनु भएको छ सर। सामाजिकीकरण गराउने दुईटा माध्यम हुन्छ सर। एउटा प्राइमरी के अरे मिडियम भन्छ, अर्को सेकेन्डरी मिडियम भन्छ। विद्यालय भनेको चाहिँ सेकेन्डरी के अरे द्वितीय माध्यम हो। प्राथमिक माध्यम भनेको त उसको सामाजिकरणको कुरा उसले घर परिवार, समुदाय, टोल, हाट बजार, मेलाबाटै उसले सिकेर आएको हुन्छ। सेकेन्ड के अरे मिडियम भनेको चाहिँ विद्यालय नै हो। शैक्षिक संस्थाहरू भए, राजनीतिक के अरे दलहरू भए, क्लबहरू भए, अन्य के अरे सोसियल वर्करहरू, अरू विभिन्न क्लबहरू भए, ब्याङ्कहरू भए, सहकारी संस्थाहरू भए, यस्ताबाट विद्यालय के अरे विद्यार्थीलाई सामाजिकरण सिकाउने कुरा हो। अनि अब समाजको सानो ऐनाको रूप चाहिँ के देखिन्छ भन्दाखेरि विद्यालयमा देखिएको हुन्छ। त्यहाँ त विभिन्न समुदाय, विभिन्न वर्ग, विभिन्न क्षेत्रबाट विद्यार्थीहरू आइरहेको हुन्छ, अध्ययन गरिरहेको हुन्छ उनीहरूले। त्यसैले उनीहरूलाई हामीले देखाउने भनेको चाहिँ, उनीहरूलाई हामीले सामाजिकरणको कुरा सिकाउने भनेको चाहिँ पहिलो कुरा त इन्टरेक्सनको पाटो हो, अन्तर्क्रियाको कुरा हो। एक विद्यार्थी अर्को विद्यार्थी, गाउँबाट आएको सहरबाट आएको, गाउँबाट आएको टिचर सहरबाट आएको टिचरमा सबैलाई समायोजन गरेर घुलमिल हुने कुराहरू, त्यहाँका अनुशासनका कुराहरू, आचरणका कुराहरू सिकाउँदा सिकाउँदै विद्यालयभित्र त के अरे विषयवस्तु र अन्तर विषयवस्तु, विषयवस्तुभित्र समायोजन गरेर र विद्यार्थीलाई बाहिरै बाह्य पाटोबाट पनि सामाजिकरणका विषयहरू सिकाउन सकिन्छ सर।
विद्यालयको नतिजालाई राम्रो बनाउनु, नतिजा अझ हामीले छलफल गरिरहेको विषय सन्दर्भसँग जोड्ने भने गुणस्तरीय बनाउने जिम्मेवारी विद्यालयको प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति र शिक्षक, यो तीनवटा पक्षमध्ये कसको प्रमुख भूमिका रहन्छ?
यो प्रश्न अलि जटिल छ सर। गुणस्तरीय शिक्षा नतिजा सुधार गर्न त्यो एउटा पक्ष मात्रै पर्याप्त हुँदैन, पर्याप्त छैन। र व्यवस्थापन समिति अध्यक्ष उसले एज ए होल व्यवस्थापनको कुरा हेर्ने हो। उसले समग्र शैक्षिक कुरामा अब क्षमतावान, योग्यतावान छन् भने शैक्षिक पक्षलाई उसले केही विश्लेषण गरेर हेर्न सक्छ, केही सुझावहरू राख्न सक्छ। नभए बढी भौतिक पक्षमा एउटा व्यवस्थापन समितिले अर्डर गरिरहेको हुन्छ अथवा निर्देशन दिइरहेको हुन्छ भनेदेखि विद्यालयको प्रभाव भनेको चाहिँ एउटा त्यहाँ त्यो लिडरसिप हो, त्यसले नेतृत्व गर्नुपर्ने हुन्छ। नेतृत्व भनेको चाहिँ अब शैक्षिक पठन पाठनका कुराका अतिरिक्त अन्य विभिन्न विषयमा नेतृत्व गर्नुपर्ने हुन्छ। त्यसैले सबैभन्दा बढी जिम्मेवार भनेको गुणस्तरीय शिक्षाको लागि शिक्षालाई उच्च स्तरीय अथवा बढी के अरे अपग्रेड गरेर लाने अथवा अलि सुधार गरेर लाने हिसाबमा सबैभन्दा बढी महत्त्वपूर्ण जिम्मेवारी भनेको टिचरको हुन्छ। उसले के गर्न सक्छ भन्दाखेरि कन्ट्रोलिङको पाटो भन्नाले कस्तो भन्दाखेरि नियन्त्रणलाई हामी के भन्छौँ, ठाडो नियन्त्रण भनेर बुझ्छौँ। तर नियन्त्रणमा जहिले पनि चारवटा पाटा दिइरहेको हुन्छ, चारवटा पाटा सँगसँगै हामीले लानुपर्ने हुन्छ। किनभने शैक्षिक योजना बनाउने, मापदण्ड निर्धारण गर्ने टिचर हो। त्यसैले टिचरले मापदण्ड बनाइरहँदाखेरि उसले के अरे आफ्नो उद्देश्यहरू तय गरिरहँदाखेरि म एक वर्षभित्र मेरो शिक्षालाई कहाँ पुर्याउँछु भन्ने कुरा उसले बुझ्या हुन्छ। र अनि उसले एक वर्ष पछाडिको मापनमा उसले रिजल्ट कस्तो आयो भनेर उसले क्यालकुलेसन उसले गर्ने हो। र तेस्रो पक्ष भनेको मापन, आफूले तय गरेको उद्देश्य र आफूले मापन गरिरहँदाखेरि त्यहाँ बिचमा डिफरेन्स के आयो, त्यो डिफरेन्सलाई सुधार गरेर कसरी सुधार गरेर आगामी दिनमा आफूले अपेक्षित नतिजा ल्याउन सक्ने भन्ने कुराको जिम्मेवार भनेको शिक्षक हो। त्यसैले नियन्त्रणका चारवटा पाटो प्रत्यक्ष रूपमा शिक्षकसँग हुने भएकोले बढी चाहिँ म फेरि त्यसको मतलब व्यवस्थापन समितिको भूमिका छैन, प्रहरको भूमिका छैन भन्ने कुरा होइन, तर बढी जिम्मेवार शिक्षक हुनैपर्छ। शिक्षक आफू के अरे निर्मम बन्नैपर्छ। गुणस्तरीय शिक्षाको लागि शिक्षकले अब पछाडि मेरो के अरे जिम्मेवारी छैन, मेरो होइन, अभिभावक, विद्यार्थी, व्यवस्थापन, प्रहरलाई देखाएर हुनेवाला छैन सर।
शैक्षिक गुणस्तरलाई उकास्न गर्नुपर्ने कार्यहरू के के देख्नुहुन्छ?
शैक्षिक गुणस्तरलाई उकास्नको लागि सर्वप्रथम त के हो भन्दाखेरि अहिले हाम्रा सामुदायिक विद्यालयहरूमा हामीलाई बढी चार्जिङ लागेको कुरा नै, बढी हामीलाई आक्षेप लागेको कुरा नै गुणस्तर खस्कियो भन्ने कुरा छ। त्यसैले गुणस्तरलाई उकास्नको लागि चाहिँ हामीले गर्नुपर्ने कुरा फेरि म अगाडिकै कुरामा जोड्छु, विद्यालयको के अरे सबल के अरे व्यवस्थापन अनि लिडरसिप, के अरे सक्षम प्रह र कुशल शिक्षकहरू, लगनशील मेहनती शिक्षकहरू भएर एउटा योजनाबद्ध तरिकाले शिक्षणलाई अगाडि बढाइयो भनेदेखि विद्यालयको लाग्छ शैक्षिक गुणस्तर उकास्न सकिन्छ। जस्तै एउटा भनाइ छ, त्यहाँ के भनिएको छ भन्दाखेरि इङ्ग्लिसमा एउटा भनाइ छ, give me a good boss, I will give you a good performance भनेर भनेको छ। त्यसैले जति नेतृत्व सफल हुन्छ, जति नेतृत्वले नेतृत्वलाई राम्रोसँग भूमिका निर्वाह गर्न सक्छ, तब के हुन्छ भन्दाखेरि नतिजा राम्रो आउँछ। त्यसैले as a headmaster, as a विद्यालय व्यवस्थापन समिति अध्यक्ष, एज अ टिचर सबैले के गर्नुपर्छ भन्दाखेरि पर्फर्मेन्स राम्रो गरेर लगनशील मेहनत तरिकाले राम्रो व्यवस्थापनका साथ अगाडि जाने हो भनेदेखि सामुदायिक विद्यालयको नतिजा अगाडि आउन सक्छ।
सामुदायिक विद्यालयमा तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, जनशक्तिको हिसाबले पनि सबैभन्दा योग्य सक्षम सामुदायिक विद्यालयमा हुनुहुन्छ।
हजुर,
लगानीको हिसाबले सामुदायिक विद्यालयमा बढी भएको छ राज्यको। तर संस्थागत विद्यालयहरूको नतिजा र सामुदायिक विद्यालयको नतिजा हेर्दा सामुदायिक विद्यालयहरू कमजोर छन् नतिजामा, त्यसकारण शिक्षकहरूले पढाउँदैनन् कि भन्ने आरोप छ, चर्चा छ, गुनासो छ, के भन्नुहुन्छ?
म यो विषयलाई चाहिँ सर सहजै स्वीकार गरेर त्यसरी तपाईँले भने जस्तै संस्थागत विद्यालय एज ए उच्च नतिजासहित राम्रो गएको छ र सामुदायिक विद्यालय नतिजा खस्कँदो छ भन्ने कुरा त्यसलाई कम्पेरिटिभली तुलनात्मक रूपमा हेर्ने हो भनेदेखि, कम्पेयर गर्ने हो भनेदेखि त्यो नतिजाले तलमाथि देखाएको होला। तर तपाईँले अघि अगाडि भन्नुभएको छ सामाजिकीकरणको पाटो, व्यावहारिकरणको पाटो, त्यसलाई हेर्ने हो भनेदेखि सामुदायिक विद्यालय अब्बल छन्। नतिजा तपाईँले भने जस्तै सामुदायिक विद्यालयमा तालिम प्राप्त शिक्षक छन्। मात्र के भएको छ भन्दाखेरि अलिकति लगानी, अभिभावकको लगानी कमजोर र अलिकति अभिभावकले मोनिटरिङ गर्ने कुरामा कमजोर र सामुदायिक विद्यालयमा कति लगानी भइरहेछ, निजी क्षेत्रमा अभिभावकहरूको कति कन्ट्रिब्युसन छ र सामुदायिक विद्यालयमा कति छ भनेर त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। हामीले के अरे सामुदायिक विद्यालयको पठन पाठन खस्किँदै कुरा मात्रै होइन, लगानीको कुराहरू, लगावको कुराहरू, झुकावको कुराहरू र अनि अलिकति अब हाम्रो त के अरे समाज पनि के छ भन्दाखेरि वर्गीय हिसाबले तीन खालको समाज छ। अलि उच्च वर्गका, कुलीन वर्गका व्यक्तिहरू संस्थागत विद्यालय, निजी विद्यालयलाई अगाडि बढाउने हिसाबमा चलिरहनु भएको छ र अलिकति गरिब जो के अरे बिहान बेलुकालाई हातमुख जोड्न पनि समस्या पर्ने अभिभावकहरूका नानीहरू चाहिँ सामुदायिक विद्यालयमा छन्। त्यसपछि उनीहरूको नियमितताको कुराहरू, शिक्षण सिकाइका आवश्यक सामग्रीहरूको कुराहरू, अनि के अरे उसले त्यहाँ गर्ने लगानी गर्ने शैक्षिक सामग्रीमा लगानी अभिभावकले गर्ने लगानीका कुराहरू पनि कमजोरी भएको हुनाले नतिजा अलिकति तलमाथि देखिया हो। तर म दावासाथ भन्छु, म एउटा पूर्व प्रभाव पनि हो, म एउटा टिचर पनि हो। मेरो 30 वर्षभन्दा बढी मेरो के अरे शिक्षण पेसामा मेरो जिन्दगी बिति पनि सक्यो र मेरा स्वयं आफ्नै बालबच्चाहरू पनि सबै सामुदायिक विद्यालयमा पढेको र आजसम्म उनीहरूको नतिजामा कुनै पनि तलमाथि आएको छैन। त्यसैले नतिजा तलमाथि अङ्कनमा तलमाथि होला, तर व्यवहार, सरले भने जस्तो सामाजिकरणको कुराहरू, अनुशासनको कुराहरू, आचरणको कुराहरू र बजारमा अघि मैले भनेको थिएँ सिकाउने, बिकाउने, टिकाउने भनेको छ, बजारमा मेन पावर जनशक्ति बिकाउने हिसाबले चाहिँ कमजोर छैन भनेर म दावाका साथ भन्न सक्छु।
सामुदायिक विद्यालयहरूमा खास गरिकन पठन पाठनको सन्दर्भमा पुरानो शैली नै छ, प्रविधियुक्त आधुनिकीकरण सँगसँगै अगाडि बढ्न सकेको छैन भन्ने चर्चा सुनिन्छ, खास के हो?
अब यसमा केही हदसम्म सत्यता छ। अब मैले जहिले पनि बालबालिकालाई के भन्ने गरेको छु भन्दाखेरि हाम्रा नेताहरूले भाषण गर्दाखेरि के भन्छन् भन्दाखेरि चाँडै नै अब हामी तपाईँको एउटा के लक्ष्य छ भन्दाखेरि सहरलाई स्मार्ट सहर बनाउने भनेर उनीहरूले कुरा गरिरहेछन्। तर त्यो स्मार्ट सहरको ब्याकग्राउन्ड, त्यसको के अरे इन्फ्रास्ट्रक्चर के हो भन्ने कुरा उहाँहरूलाई थाहा छैन। र त्यसै गरी विद्यालयले पनि प्रविधि मैत्री विद्यालय बनाउने व्यवस्थापन गर्ने भनेर भनिएको छ। तर हाम्रो नेपालको कन्टेक्स्ट कुना काप्चासँग तपाईँले अहिले पनि हेर्नु हो भने के अरे अहिले पनि विद्युत उपकरण प्रयोग गर्ने जनसङ्ख्या 2078कोले पनि के देखाएको छ भन्दाखेरि 94-95% मात्रै देखाएको छ। भनेपछि सबैतिर इन्टरनेट नेटको पहुँच पुग्न सकेको छैन। प्रविधि भएका ठाउँमा प्रविधिको प्रयोग भएको छ, कम भएको छ, त्यो म स्वीकार गर्छु। र मैले मेरै विद्यालयमा पनि मैले आफ्नै प्रयोग गर्दा पनि म हप्तामा एक दिन मात्रै प्रविधिलाई जोडेर बालबालिकाहरूलाई सिकाइ गरिरहेको अवस्था चाहिँ छ। र अब अहिले बालबालिका अब हामीभन्दा उनीहरू प्रविधिमा हामीभन्दा धेरै चलाक छन्, धेरै अगाडि बढिसकेका छन् र प्रविधिसँग जोडेर अगाडि लानुपर्छ। यद्यपि हामीले त्यसलाई लान नसकिरहेको सबै हरेक कुराले उनीहरू विद्या के अरे प्रविधिको पहुँचमा पुर्याउन नसक्ने कुरा चाहिँ त्यो विद्यालयले चाहेर मात्रै, एउटा टिचरले चाहेर मात्रै सम्भव नहुने कुरा भएकोले त्यसलाई हामीले प्रविधिसँग अलिकति जोड्न नसकेको कुरालाई चाहिँ स्वीकार्नुपर्छ।
कतिपय सन्दर्भमा विद्यालयले प्राप्त गरेका अथवा विद्यालयमा उपलब्ध भएका प्रविधिसँग जोडिएका सामग्रीहरू नचलाउने, त्यसलाई स्टोरमा राख्ने, छोपेर राख्ने, जनशक्ति छैन, शिक्षक छैन भनेर त्यतिकै थन्काउने चलन छ भनिन्छ। यसलाई कसरी सुधार गर्न सकिन्छ?
यो त्यति साह्रो अब त्यो अवस्था चाहिँ छैन, तर पनि भएका सामानलाई प्रयोग गरिरहेको अवस्था चाहिँ छ। किनभने यो प्रविधिका सामग्रीहरू, उपकरणहरू चाहिँ के अरे चलाएन, प्रयोग गरेन भने सरले भने जस्तो थन्क्याउने नै हो, स्टोरमा राख्ने नै हो। तर पनि त्यति साह्रो अवस्था छैन। तर पनि राज्यले पनि के गर्नु पर्यो भन्दाखेरि अब सिकाइलाई प्रविधिसँग जोड्ने हो भने राज्यले पनि त त्यो खालको व्यवस्थापन, किनभने हामी त धेरै टिचरहरू त के अरे टिचर सेलेक्सन गर्ने पाटो पनि त के छ भन्दाखेरि प्रविधिसँग जोडिएर आउनु पर्यो नि त। इभ्यालुएसन सिस्टमलाई पनि त प्रविधिसँग जोडेर ल्याइदिनु पर्यो नि त, राज्यले त्यो कुरा गरिदिनु पर्यो नि त। मेन पावर ल्याउँदैखेरि पदपूर्ति गर्दैखेरि त्यसलाई जोडेर ल्याउनु पर्यो। जस्तै लोकसेवामा तपाईँ छोटो इन्टरभ्यू नै मात्रै भए पनि, 20 नम्बरको मात्रै भए पनि के अरे प्रविधिलाई जोडेर ल्याइन्छ। तर टिचरको सवालमा अहिलेसम्म त्यो हुन सकेको छैन। र भएका टिचरले फेरि अब तपाईँहरू हुनुहुन्छ त, तपाईँहरू पनि क्वालिफाइड हो, तालिम प्राप्त हो भनेर भन्नुहुन्छ भने हामीले पनि सिक्नुपर्छ। मैले अगाडि भनेको छु, टिचर अब निर्मम बन्नै पर्छ, प्रविधिसँग टिचर जोडिनै पर्छ र त्यो भएका कुरालाई व्यवस्थापन गर्नलाई व्यवस्थापन समिति, टिचर होइन, अब प्रशासन सबै मिलेर के गर्नु पर्यो भन्दाखेरि छोटो समयको, लामो समयको, कुन टिचरलाई कस्तो खालको छ, कम्तीमा पनि सिकाइ र प्रविधिलाई जोड्न सक्ने र कक्षामा विद्यार्थीको अगाडि केही प्रविधि प्रयोग गर्न सक्ने बनाउन चाहिँ त्यो विद्यालयको पनि, व्यवस्थापन समितिको पनि, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, यसको पनि आवश्यकता छ। त्यसलाई त्यसरी अगाडि बढाउन सकिन्छ।
चर्चा गर्दा विद्यालयहरूले हाम्रो विद्यालय प्रविधि मैत्रीयुक्त पनि छ, सँगसँगै बालमैत्री कक्षाहरू सञ्चालनमा छन् भनेर भन्ने गरिन्छ, तर बालमैत्री जसरी हुनुपर्ने त्यसरी व्यवस्थापन गर्न सकेको छैन भनिन्छ। यहाँको विद्यालयमा कसरी बालमैत्री कक्षाहरू व्यवस्थापन गर्नुभएको अवस्था छ?
अब बालमैत्री दुईटा कुरा हुन्छ सर, बालमैत्री शिक्षण र बालमैत्री वातावरण, दुईटा कुरालाई हुन्छ सर। पहिलो चाहिँ बालमैत्री वातावरणलाई जोड दिने हो र बालमैत्री वातावरण भनेको बच्चा विद्यालय आओस्, विद्यालय बच्चालाई आउँ आउँ लाग्ने होस्, आज आएर भोलि फेरि म त्यो विद्यालय फर्केर जान्न भने जस्तो स्थितिमा बच्चा नहोस्, अनि बच्चा दिनै आओस्, कक्षामा बस्दा रमाएर बस्न सकोस्, कक्षा कोठामा बस्दा उसलाई कुनै स्वास्थ्य सम्बन्धी समस्या नआओस्, उसलाई हेर्ने विषयवस्तुहरू, उसले पढिरहेका विषयवस्तुहरू पढौँ पढौँ लाग्ने खालका इनर्जेटिक खालका हुन्। त्यो एउटा भयो के अरे बालमैत्री वातावरणको कुरा भयो। र बालमैत्री शिक्षण भनेको कुरा चाहिँ अलिक फरक कुरा भयो। बालमैत्री शिक्षण भनेको चाहिँ शिक्षकले विद्यार्थीहरूलाई रमाइलो वातावरणमा के अरे पठन पाठन गर्ने पद्धति चाहिँ बालमैत्री शिक्षणसँग जोडिएको हुन्छ। र कहिलेकाहीँ शिक्षण गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हरेक कुरालाई बालमैत्री तरिकाले शिक्षण गर्दाखेरि अलिक कुनै कुनै ठाउँमा हामी अलिक पछाडि पनि पर्न सक्छौँ। र फेरि बालमैत्री शिक्षण के अरे कार्यान्वयन निर्देशिका भन्ने 2068 आएको छ, उसले के भनेको छ, उसमा स्पष्ट के लेखिया छ भन्दाखेरि बालबालिकाको व्यक्तिगत हित प्रतिकूल हुने गरी बालबालिकाले व्यवहार गर्छ भने उसलाई कन्ट्रोल गरेर पनि जानुपर्ने हुन्छ। बालमैत्री शिक्षणको कुरा मात्रै होइन, कहिलेकाहीँ लट्ठी पनि लाउनुपर्ने हुन्छ, कहिलेकाहीँ अलिकति टिचर कठोर पनि बन्नुपर्ने स्थिति छ भनेर भनिएको छ त्यहाँ। त्यसैले बालमैत्री वातावरण निर्माण गर्दै कक्षा कोठामा बालमैत्री शिक्षण विधि प्रयोग गरेर शिक्षकले पढाउने कुरालाई अगाडि बढाउनु यो जरुर छ। र हामी प्राय सबै विद्यालयमा त्यो कुरा अहिले लागू भएको छ। कक्षा कोठाहरू आकर्षक छन्, विद्यार्थीहरूलाई त्यस्तो साह्रो कक्षा कोठाकै कारणले विद्यार्थी ड्रप आउट हुने, विद्यालय छोडेर जाने त्यो स्थिति सिर्जना भएको छैन सर।
दिवा खाजा कार्यक्रम जसरी सञ्चालन हुनुपर्ने हो त्यसरी नै सञ्चालन गर्ने अवस्था यहाँको विद्यालयमा छ कि छैन? कतिपय सन्दर्भमा दिवा खाजा कार्यक्रममा चाहिँ क्यालोरी नपुग्ने, दिवा खाजा कार्यक्रमलाई चाहिँ व्यवस्थित गर्न नसकिरहेको चर्चाहरू सुनिन्छ। यहाँको विद्यालयमा कसरी व्यवस्थित गरिरहनु भएको छ?
दिवा खाजा भन्नाले अब यो राष्ट्रिय कार्यक्रम भयो सर, सरकारको कार्यक्रम भयो। सरकारले हुन त अब यो पिपुल पब्लिक पार्टनरसिप भनेर भन्छ, त्यो हिसाबले सरकार राज्यले के अरे 15 रुपियाँ दिएर त्यसमा अरू प्लस विद्यालय, लोकल गभर्मेन्ट लगायत अन्य उसले थपेर त्यसलाई अलिकति मजबुत बनाएर के अरे सरकारले तोकेको क्यालोरी अनुसारको खाजालाई वितरण गर्ने, बालबालिकाहरूलाई खुवाउने भनेर त्यो जुन आएको छ एकदम राम्रो कार्यक्रम छ। तर 15 रुपियाँ दिएर त्यही पैसालाई सदुपयोग गरेर अनि पूर्ण सरकारले तोकेकै क्यालोरीयुक्त खानेकुरा के अरे विद्यालय दिवा खाजा खुवाउनु चाहिँ अत्यन्त चुनौतीपूर्ण छ। र हाम्रो विद्यालयमा समग्र भनेको हाम्रो विद्यालय मात्रै नभएर जहाँ जहाँ स्थानीय तहले, स्थानीय सरकारले, प्रदेश सरकारले अलिकति केही सब्सिडी दिएर अलिक अनुदान थपेर अलिकति पैसाको के अरे खाजाको मार्जिन बढाउने, गुणस्तरीय खाजा खुवाउने भन्ने छ। त्योदेखि बाहेक 15 रुपियाँकै खाजालाई त यहाँभन्दा धेरै थप व्यवस्थित बनाउन सक्ने स्थिति छैन। र हाम्रोमा पनि समस्या त्यही हो। के अरे क्यान्टिन छ, क्यान्टिनमा बच्चाहरूलाई खाजा खुवाइन्छ, दिवा खाजा खुवाइन्छ, टाइम भएपछि खुवाइन्छ, कहिले धेरै कहिले थोरै। अब फेरि हाम्रो 250 लगभग 300 विद्यार्थीलाई खाजा खुवाउनु पर्ने हुन्छ। ठुलो समूहमा त्यसै पनि अलिकति व्यवस्थापन पक्ष कमजोर हुन्छ र कहिले काहीँ तलमाथि छिटपुट घटना भए हामीले न्यूनतम आधारहरू पुरा गरेर, न्यूनतम क्यालोरीहरू विद्यार्थीलाई पुरा गरेर जङ्क फुड रहित तरिकाको दिवा खाजाको व्यवस्थापन गरेका छौँ।
विद्यालयमा जति पनि अनुगमन, मूल्याङ्कन, सुपरिवेक्षण जेसुकै नामले भन्नुहोस्, तर यो औपचारिकताको निम्ति मात्रै गरिन्छ भन्ने आरोप छ, चर्चा छ, के भन्नुहुन्छ?
हजुर, पहिलो कुरा त यो अलिक अगाडि प्रशासनिक हिसाबले अब निरीक्षणलाई अलिकति सुपरिवेक्षणलाई प्रशासनिक हिसाबले अगाडि लिइन्थ्यो। त्यतिखेर अब प्रशासन निरीक्षण आयो, निरीक्षक आयो भन्दाखेरि अलिकति डराउने प्रवृत्ति थियो। अलिक पछाडि यसलाई सुपरिवेक्षण भनेर यसलाई शब्द परिमार्जन गरेर अलिकति टेक्निकल सपोर्ट पनि गर्नुपर्छ है भनेर पछाडि आयो, सुपरिवेक्षणको पाटो आयो। अहिले त तपाईँ भन्नुहुन्छ भनेदेखि अन्य क्षेत्रबाट, बाह्य क्षेत्रबाट विद्यालयको विद्यालय व्यवस्थापन समितिले गर्ने एक खालको सुपरिवेक्षण त्यो सूक्ष्म छ, चलिरहेछ र बाह्य क्षेत्रबाट हुने सुपरिवेक्षण अहिले जिरो अवस्थामा छ। त्यसैले सुपरिवेक्षण के का लागि, कसको लागि, कुन सुधारको लागि, कुन उद्देश्यको लागि सुपरिवेक्षण हो। त्यसैले अहिले पर्याप्त मात्रामा सुपरिवेक्षण यदि सक्ने हो, भ्याउने हो, समय दिन सक्ने हो भने विद्यालयको प्रहले नै सुपरिवेक्षण गर्दाखेरि सबभन्दा बेटर, अल the best हुन्छ। किनभने सुपरिवेक्षण भनेको त समस्या परेको ठाउँमा त्यहाँ त्यसलाई टेक्निकल सपोर्ट दिने, प्राविधिक सहयोग गर्ने कुरा पनि हो। त्यसैले अब माथिबाट कहिले आउँछ, आफू कुन विषयवस्तुमा हुन्छ र उसले कस्तो खालको सपोर्ट दिन्छ, तत्कालै दिन सक्ने स्थिति हुन्छ हुँदैन, त्यो विचार गरेर बाह्य पक्षबाट सुपरभिजनको कुरा त्यति सान्दर्भिक अहिलेको सन्दर्भमा छैन र विद्यालयभित्रैबाट त्यसलाई मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने हो भनेदेखि त्यसको पाटो राम्रो बनाउन सकिन्छ। यद्यपि सुपरिवेक्षणको पाटो कमजोर चाहिँ तपाईँले भने जस्तो कमजोर छ।
विद्यालय सञ्चालन, व्यवस्थापन र शिक्षण सिकाइसँग जोडिएका कतिपय बनेका ऐन नियमहरू कानुन हुन सकिरहेको छैन भनिन्छ,
हजुर,
कसरी कानुन गर्न सकिन्छ?
यो कार्यान्वयन गर्ने कुरालाई अब पहिलो कुरा त शिक्षा, हाम्रो समग्र शिक्षा चलेको शिक्षा ऐन 2028 यो धेरै अगाडिको संविधान अनुसार बनेको शिक्षा ऐन भयो र अहिले 2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको नयाँ संविधान जारी भइसकेपछि सरकारले शिक्षा सम्बन्धी गरेका व्यवस्थाहरू अनि शिक्षालाई एउटा मौलिक हकको रूपमा गरेको व्यवस्था अनि शिक्षाका ती कार्यहरू तल स्थानीय स्तरसम्म विकेन्द्रीकरण गर्दै, शिक्षालाई एउटा विकेन्द्रीकरण गर्दै माध्यमिक तहसम्म कक्षा 12 सम्म के अरे त्यसको अधिकार, काम कर्तव्य, जिम्मेवारी सबै तल स्थानीय तहलाई दिइसकेको अवस्थामा यद्यपि के छ भन्दाखेरि नयाँ शिक्षा विधेयक सरकारले राज्यले जुन ल्याएर दिनुपर्थ्यो, अहिलेसम्म के अरे 72 सालमा संविधान आयो, अहिले 81 साल भइसक्यो, यत्रो वर्ष बितिरहँदाखेरि लगभग राज्यले कानुन बनाएर दिन सकेको अवस्था छैन। त्यसैले अहिले हामी कुन बाटोबाट जाने? शिक्षा ऐन 2028बाट जाने या त नेपालको संविधान 2072लाई मानेर जाने या त 72का लेखेका कुराहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 आएको छ, त्यहाँ पनि 23वटा शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। त्यसले हामी अनि स्थानीय तहहरूले पनि आफ्नो कानुन, शिक्षा सम्बन्धी कानुन ऐन नियम बनाउने अधिकार त्यो कानुनले व्यवस्थापन गरेको छ। त्यसैले अहिले कानुनको सन्दर्भमा के भयो भन्दाखेरि कुन कानुनलाई फलोअप गरेर अगाडि जाने भन्ने कुरामै अन्यलता छाएको छ। यसले गर्दाखेरि यी नीति नियम कार्यान्वयनहरू गर्ने, ऐनहरू ल्याउने त पहिलो कुरा त राज्यले ऐन ल्याइदिनु पर्यो नि त। ऐन ल्याएर विद्यालय शिक्षा ऐन के अरे विधेयकको रूपमा संसदमा पेश पनि भइसकेको छ। यो कुरा त के अरे राजनीतिक दल, राजनीतिक पार्टीहरूले पनि यसलाई कम्तीमा बुझेर देशको समसामयिक शिक्षा विकासको पूर्वाधार, शिक्षा सबै कुराको सरोकारको विषय। त्यसैले यस्तो ऐन चाहिन्छ, चाँडो चाहिन्छ भनेर फास्ट ट्र्याकबाट यसलाई ल्याएर स्थानीय तहलाई कति, प्रदेशलाई कति, सङ्घलाई कति अधिकार दिने, त्यसलाई समायोजन गरेर जाने हो भने कानुन अनुसार विद्यालयहरू चल्न सक्छन्, नत्र यही हिसाबले हो, यही लिङ्गरिङले हो भनेदेखि कानुनहरू चल्न सक्ने अवस्था पनि छैन। र यो यसमा चाहिँ म सबैभन्दा बढी राज्य भने सङ्घीय सरकार कमजोर छ। उसले यदि प्रदेशलाई, स्थानीय तहलाई यथेष्ट अधिकार दिने र स्थानीय तह प्रदेश सरकारले आफूले कानुन बनाएर जाने हो भनेदेखि यो समस्या समाधान भएर जान्छ।
सामुदायिक विद्यालयका शिक्षकहरू बढी दलगत राजनीतिमा क्रियाशील भए, त्यसकारण पठन पाठनमा असर पुगिरहेको छ भन्ने गरिन्छ। साँच्चै यस्तै छ?
यो बडो अब गम्भीर प्रश्न गर्नुभएको छ। नेपालको संविधान 2072 ले आफ्ना मौलिक हकहरू जनता, नेपाली जनतालाई प्रदान गरिरहँदाखेरि कुनै आफ्नो आस्था विचार मार्न नपाइने भन्ने कुरा त्यहाँ उल्लेख गरेकै छ। अलिकति बढी तपाईँले भने जस्तो केही टिचरहरू विद्यालय टाइममा, विद्यालय समयभित्र 10-4 समयभित्रै पनि अलिकति पोलिटिकल पार्टीभित्र अलिकति त्यसका गतिविधिमा अलिकति संलग्न भएको हो कि भन्ने अवस्था विगतमा अलि बढी थियो। अहिले पछिल्लो टाइममा त्यो पनि रहेको छैन। आस्थाका आधारमा एउटा दल खोल्ने त्यो त हामीलाई संविधानले दिएकै अधिकार प्रयोग गरेर, ऐन कानुनले दिएकै अधिकार प्रयोग गरेर विभिन्न शिक्षककै पेसागत संस्थाहरू आफ्ना पेसागत हक अधिकारका कुराहरूलाई त्यसलाई मजबुत बनाउने, आफ्ना मागहरू राख्ने, सरकारसँग कलेक्टिभ बार्गेनिङको कुरा गर्ने हिसाबले त्यस्ता खोलिएका छन्। त्यसमा अलिकति बढी टाइम लाग्छ, किनभने आफ्ना हक अधिकार सबैले उठाउनु पर्ने हुन्छ, सबैले पुरा गराउनु पर्ने हुन्छ। खाली पेट कसैले पनि काम गर्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दा आफ्ना सेवा सुविधाको लागि आफ्ना पेसागत संस्थामा आबद्ध भएर केही अलिक बढी समय त्यहाँ दिएको छ, तर पठन पाठनकै हिसाबले विद्यालयलाई खाली छोडेर राजनीतिक दलको चुनावी भाषणमा, चुनावी सम्बोधनमा, त्यहाँको के अरे सदस्यताको हिसाबले होइन, त्यहाँ जिम्मेवार पदीय हिसाबले गरेको छिटपुट घटना बाहेकदेखि अरू त्यस्तो धेरै ठुलो देखिएको छैन सर।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद सर। शिक्षा देशको एउटा मेरुदण्ड हो। शिक्षा नै यो चेतनाको भण्डार हो। शिक्षाबाट नै देशमा चल्नुपर्ने सबै खालका जनशक्ति उत्पादन गर्ने महत्त्वपूर्ण थलो भनेको शिक्षा हो। त्यसैले शिक्षामा राजनीति नगरौँ। शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ, फास्ट ट्र्याकबाट कसरी बढाउन सकिन्छ, कानुनहरू शिक्षामा अगाडि बढ्नको लागि, शिक्षामा परिवर्तन ल्याउनको लागि, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि कहाँ कहाँ बाधा अवरोधहरू छन्, ती बाधा अवरोध हटाउने कानुनहरू छिट्टै बनाएर सङ्घीय सरकारले पनि तत्त ठाउँमा दिन सकोस्, स्थानीय सरकारले शिक्षामा बढी लगानी गर्न सकोस्, शिक्षालाई बढी प्राथमिकतामा राख्न सकोस्, प्रदेश सरकारले पनि आफ्ना कुराहरू राख्न सकोस्, समग्र अभिभावकहरूले पनि विद्यालय बच्चा विद्यालय पठाइदिएर मात्रै हुँदैन, त्यसको समग्र मोनिटरिङको पाटो, विद्यालयसँग इन्ट्रेक्सनको पाटो, विद्यालय प्रशासनसँग, शिक्षकसँग, सबैसँग समन्वयित हिसाबले अगाडि बढेर आन्तरिक छलफलबाट अगाडि बढ्ने हो भने यो शिक्षालाई हामीले भने जस्तै गुणस्तरीय अनि मर्यादित एउटा मर्यादित पेसाको रूपमा पाउन सक्नेछौँ भन्ने मलाई लाग्छ।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद सर, तपाईँले पनि मलाई यहाँसम्म आमन्त्रण गरेर यो शिक्षा हाम्रो सरकार भन्ने विषयमा आफ्नो महत्त्वपूर्ण भनाइ राख्न दिनुभएको छ। म यहाँ यो रेडियो सञ्चालक सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नमस्कार।
कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले पूर्व प्रधानाध्यापक एवं गोकुण्डेश्वर बाल मन्दिर माध्यमिक विद्यालयका शिक्षक हरिप्रसाद दाहालसँग गुणस्तरीय शिक्षा भनेको के हो, बालमैत्री कक्षा व्यवस्थापनको निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ र गुणस्तरीय शिक्षाका निम्ति के के गर्न आवश्यक छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको बसाई यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क अर्को विषय लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म सुविस चेम्जोङ बिदा माग्छु। नमस्कार।